नेकपाका नेता वर्षमान पुनले कालो धनलाई वैध बनाउने गतिविधि आपराधिक भएको बताएका छन्। उनले कालो धनलाई सेतो बनाउने कार्यलाई रोक्नु सरकारको नियमित दायित्व भएको बताए। 2048 सालपछि सार्वजनिक पदमा रहेका सबै उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नुपर्ने उनको भनाइ छ। यसका लागि उच्च स्तरीय छानबिन आयोग गठन गरिए अझै प्रभावकारी हुने उनको भनाइ छ। उनले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू समेत कालो सूचीमा रहेको उल्लेख गर्दै त्यसको पनि छानबिन गर्नुपर्ने बताए। उनले कानुन सबैका लागि बराबर हुनुपर्नेमा जोड दिए।
सम्पत्ति शुद्धिकरण भनेको अपराध हो। ब्ल्याक मनी छ भने व्हाइट गर्नेलाई सम्पत्ति शुद्धिकरण भन्छ। सरकारले सम्पत्ति शुद्धिकरणका कामलाई रोक्ने हो। वैध मनीलाई सरकारले नियमन गर्ने, अवैधलाई कारवाही गर्ने हो। सम्पत्ति शुद्धिकरण गर्न मिल्दैन। सम्पत्ति शुद्धिकरण कसैले गरेको छ, ब्ल्याक मनी कसैले व्हाइट गरेको छ भने त्यसलाई कारवाही गर्ने हो। म आफै अर्थमन्त्री हुँदा 68 सालमा ऐन बनाएको हो। ब्ल्याक मनीलाई व्हाइट गर्न पाइँदैन, मनी लाउन्ड्रिङ गर्न पाइँदैन, सम्पत्ति शुद्धिकरण गर्न पाइँदैन।
त्यस्तै नेकपाका नेता अग्निप्रसाद सापकोटाले सम्पत्ति छानबिनका लागि आफू र आफ्नो पार्टी सधैँ तयार रहेको बताए, तर त्यसको विधि प्रक्रिया र कानुनी आधार स्पष्ट हुनुपर्ने उनको भनाइ छ।
म त सधैँ तयार छु, रेडी छु। मलाई पार्टी पनि तयार छ, सबै तयार छन् भनेर हाम्रो संयोजकले भने त्यो गर्न मिल्दैन भनेको छैन।
तपाईँको पार्टी तयार छ? तर कोही नेताहरूले चाहिँ गर्न मिल्दैन भनिराख्नु भएको छ।
विधि पद्धति प्रक्रिया पुर्याएर गर्नुपर्छ।
भनेपछि सरकार विधिभन्दा बाहिर जान खोज्यो।
होइन, त्यसो होइन, त्यस्तो उल्टो पार्टी कस्तो नगर्नु।
नेता राजेन्द्र पाण्डेले आफूले विगतदेखि नै सम्पत्ति छानबिनको माग उठाउँदै आएको बताए। 2047 सालपछि सांसद मन्त्री भएका सबैको सम्पत्ति छानबिन गर्नुपर्नेमा उनको भनाइ छ। सरकारले चाह्यो भने व्यवस्थित प्रणाली बनाएर छानबिन गर्न सक्ने उनले बताएका छन्। छानबिन निष्पक्ष निकाय मार्फत हुनुपर्ने उनको जोड छ। छानबिनबाट दोषी प्रमाणित भए कारबाही भोग्न तयार रहेको उनले बताए।
तपाईँ तयार हुनुहुन्छ?
गरे हुन्छ। हामीले त सुरुदेखि नै भनेका छौँ त। हामीले पटक पटक संसदमै उपस्थित भएर म आफैले भनेको छु, हाम्रो नेताहरूले भनेको छ, हामी तयार छौँ। 2047 सालपछि हामी बहुदलीय व्यवस्थापछि हामी सांसद मन्त्री जो जो भयौँ हामी तयार छौँ, केही फरक पर्दैन, एकदम मजाले तयार छौँ।
नेकपा तयार छ, सरकारलाई सघाउँछ।
मजाले हामी तयार छौँ भनेपछि कसले छानबिन गर्ने हो थाले भइहाल्यो नि।
तर कतिपय तपाईँकै नेताहरूले चाहिँ मिल्दैन सरकारको दायराभन्दा बाहिर भन्नुभयो।
ए बाबा, सरकारले गर्न चाह्यो भने उसले छानबिन गर्न सक्छ। छानबिन गर्न मन लाग्यो को को मान्छेलाई एउटा एउटा व्यक्तिलाई खोजेर छानबिन गर्ने भन्ने कुरा हुँदैन। उसले एउटा निश्चित सिस्टम बनाएर एउटा प्रक्रियाबाट छानबिन गर्ने हो। छानबिन गर्ने कुनै एउटा निश्चित निकाय पनि हुनुपर्छ। कानुनी हिसाबले छानबिन गर्नु पाउँछ, सरकारले गर्छ, ठिक छ। छानबिनमा केही गल्ती ठहरियो भने हामी कारबाही भोग्न तयार छौँ।
नेता प्रकाश ज्वालाले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अपनाउनु पर्ने भन्दै उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन पूर्वाग्रह विहीन हुनुपर्ने बताए। उनले जतिसुकै शक्तिशाली भए पनि अवैध सम्पत्ति आर्जन गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताए। भ्रष्टाचार विरुद्ध खटखट भ्रष्टाचार विरुद्ध पटक पटक आवाज उठाउँदै आएको उनको भनाइ छ।
भ्रष्टाचार गर्ने व्यक्ति कारबाहीमा पर्नुपर्छ। त्यसै अनुसार अन्तर्गत चाहिँ सम्पत्ति शुद्धिकरणको अभियान पनि राम्रोसँग अगाडि बढाउनुपर्छ र त्यसमा चाहिँ पूर्वाग्रह हुनु हुँदैन, राजनीतिक आग्रह हुन हुँदैन, त्यो रङ देखिन हुँदैन। साँच्चीकै निष्पक्ष तरिकाले चाहिँ सम्पत्ति शुद्धिकरण गरेर जसले चाहिँ अकुत रूपमा अवैध रूपमा सम्पत्ति चाहिँ थुपारेको छ उसलाई कारबाही हुनुपर्छ। दोस्रो कुरा भनेको चाहिँ यो हामीले पहिलेदेखि भन्दै आएको कुरा के हो भने अहिलेसम्म चाहिँ राजनीतिक अथवा चाहिँ राजकीय ओहदामा पुगेका व्यक्तिहरूको सम्पत्ति छानबिन हुनुपर्छ।
नेकपाका नेता जगन्नाथ खतिवड़ाले सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान राजनीतिक क्षेत्रमै मात्रै सीमित हुन नहुने बताए। उनले व्यापारी, कर्मचारी, सुरक्षा निकाय, न्यायालय लगायतका सबै क्षेत्रमा अध्ययन अनुसन्धान आवश्यक रहेको बताएका छन्। सुशासनका लागि सबै तह र क्षेत्रलाई अनुसन्धानको दायरामा ल्याउनु पर्ने उनको भनाइ छ। नत्र राजनीतिक पूर्वाग्रहको आरोप लाग्न सक्ने उनले बताए।
राजनीतिक दलभित्रका नेता कार्यकर्ताहरूलाई मात्रै होइन, व्यापारी, पत्रकार, प्रहरी, सेना, न्यायालय यी हरेक क्षेत्रमा सम्पत्ति शुद्धिकरणको लागि अध्ययन अनुसन्धान गर्न जरुरी छ। त्यसकारण राजनीतिक दलहरूलाई मात्र केन्द्रबिन्दु बनाएर गरिएको प्रचार त्यो राम्रो कुरा होइन। समग्र देशलाई ठिक ठाउँमा ल्याउने हो भने सबै तह तब्कालाई प्राइभेट सेक्टरलाई पनि, सरकारी सेक्टरलाई पनि, राजनीतिक क्षेत्रलाई पनि, गैर राजनीतिक क्षेत्रलाई पनि मनी लन्ड्रिङको दायरामा ल्याउन जरुरी छ। यो सुशासनको लागि गरिने प्रयास सधैँभरि स्वागतयोग्य हुनेछ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले पनि आफू कुनै पनि प्रकारको छानबिनका लागि तयार रहेको बताएका छन्। उनले आफ्नो कार्यकालमा भएका निर्णयहरू पारदर्शी रहेको र त्यसको सामना गर्न आफू डराउनु नपर्ने जिकिर गरे।